नमस्ते दर्शकवृन्द, यति बेला हामी भक्तपुर स्थित चाँगुनारायण नगरपालिकामा छौँ र यहाँ पनि चुनावको मतगणनाको कार्य चलिरहेको छ र यहाँबाट हामीले प्रत्यक्ष जानकारी दिने उद्देश्यले हामी यो ठाउँमा आएका छौँ र मसँग क्यामेरामा हाम्रा साथी शिवशङ्कर चौधरीको साथ म प्रकाश चढाई हामी उपस्थित भएका छौँ र यहाँ हामी अब एकैछिनमा यहाँको निर्वाचन अधिकृतसँग चाहिँ यहाँको चुनावमा के भइरहेछ, कति भोट गनिसकियो र के कस्तो अवस्था छ भन्ने विषयमा जानकारी दिनेछौँ। एकैछिन प्रतीक्षा गर्नुहोस् है त। सुरु गरौँ। नमस्ते म्याम।
नमस्ते हजुर।
हजुर, यहाँको निर्वाचन अधिकृत हुनुहुन्छ, आफ्नो नाम भनिदिनुहोस् न।
हजुर, म निर्वाचन अधिकृत, म फणेश्वरी घिमिरे, निर्वाचन अधिकृत चाँगुनारायणको।
निर्वाचन अधिकृत हुनुहुन्छ। हाम्रो यो चाँगुनारायण नगरपालिका अन्तर्गत कतिवटा वडाको चाहिँ अहिले काउन्ट भइरहेको छ?
अहिले 5वटा वडाको 3टा वडाको घोषणा भइसक्यो, 4 र 5 नम्बर वडाको काउन्टिङ भइरहेछ।
हजुर, काउन्टिङ भइरहेछ।
हजुर,
कहिलेसम्म सिद्धिने अनुमान छ म्याम यो?
अनुमान चाहिँ अब हामीले पहिला त दुईवटा मात्रै सिफ्टबाट सुरु गऱ्यौँ, अनि हाम्रो हल चाहिँ अलि फराकिलो नै छ, दुईवटा तिनवटासम्म सिफ्ट गर्न सकिने खालको छ। हामीले हिजो बिहानबाट सुरु गऱ्यौँ, बेलुका दिउँसोबाट चाहिँ दुईवटा सिफ्ट गऱ्यौँ प्रत्येक रुममा, 4वटा सिफ्टमा गरिरहेछौँ। यही क्रमले अब एक सिफ्ट फेरि थप्ने तयारीमा छौँ हामी। त्यो 6वटा सिफ्ट भयो भने चाहिँ अब 2 दिनसम्ममा सकिन सक्छ।
यो मत जुन काउन्ट गर्ने सिलसिलामा चाहिँ केही अप्ठ्यारोहरू पनि आएको छन् कि, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न।
त्यस्तो धेरै अप्ठ्यारो त छैन, तर अब यहाँ चिन्हहरू पनि धेरै छ, अनि मत एक छापे मतभन्दा तलमाथि क्रस भएर आएको मतहरू प्रत्येक मतलाई कुन चिन्हमा छाप लगाएको छ भनेर हेर्नुपर्ने छ। अनि कम्पिटेटिभ अगाडिको पार्टीहरूमा एकदम टफ कम्पिटिसन भइरहेको छ, त्यही भएर उहाँहरूले चाहिँ सानसानो कुरामा पनि अलिअलि विवाद भएकोमा चाहिँ अलि टाइम लगाउने गर्नुपर्ने भएको छ। ती कारणहरूले गर्दाखेरि पनि अलि ढिलो भएको छ। अनि एक छापे मतहरूलाई सुरुमा चाहिँ प्रतिनिधिहरूले एक छापे मतलाई सर्टिङ गरेर काउन्ट गर्न मान्नु भएन, त्यस कारणले पनि ढिलो भयो। अहिले पछाडि चाहिँ हामीले त्यो सर्टिङ गरेर पनि गरिरहेछौँ। यस्तै कारणहरूले गर्दा अलिकति ढिला भइरहेछ।
अहिलेसम्म को को विजय हुनुभएको छ र भनिदिउँ त्यसबाहेक चाहिँ अब चाँडै नै अब यो रिजल्ट आउन के कस्तो बाँकी रहेको छ त्यसको बारेमा अलिकति जानकारी दिइदिनुहोस् न हामीलाई।
हजुर, अहिलेसम्म वडा नम्बर 1, 2 र 3 को घोषणा गरिसकेका छौँ हामीले। वडा नम्बर 1मा रुखले प्यानलै जितेको छ। वडा नम्बर 2मा नेपाली काङ्ग्रेस, एमाले र त्यही दुईटाको थोरै छ, धेरै सङ्ख्यामा एमालेको हुनुहुन्छ, थोरै सङ्ख्यामा काङ्ग्रेसको उम्मेदवारहरूको जित भएको छ। 3 नम्बरमा पनि त्यस्तै खालको छ।
भने मिश्रित आएको छ होइन म्याम?
हजुर, मिश्रितै छ। हजुर, 2 र 3मा।
भन्यो एउटै प्यानलको नआइकन मिश्रित आएको छ।
हजुर, 2 र 3मा चाहिँ एकमा चाहिँ नेपाली काङ्ग्रेसको प्यानल छ।
नेपाली कङ्ग्रेसको सम्पूर्ण प्यानल नै विजयी भएको छ।
हजुर हजुर,
अनि अब अहिले काउन्ट भइरहेको भोटरमा चाहिँ भन्यो को अगाडि हुनुहुन्छ र उहाँलाई चाहिँ को भन्यो कुन चिन्हको मतदाताले पन्छ्याइरहनु भएको छ, अलिकति त्यो पनि जानकारी दिइदिनुहोस् न।
रुख र सूर्यकै कम्पिटिसन भइरहेछ प्रमुख उपप्रमुखमा, र वडाध्यक्षमा पनि त्यस्तै छ। वडा नम्बर 3मा चाहिँ वडाध्यक्षमा मादल अगाडि आइरहेको छ।
मादल अगाडि आउनुभएको छ।
हजुर हजुर
हजुर, मादल भनेपछि नेपाल मजदुर किसान पार्टीको होइन त म्याम?
हजुर हजुर,
हजुर, अहिलेसम्म कति मत चाहिँ गनिसक्यौँ त म्याम हामीले?
अहिलेसम्म 15,000भन्दा माथि गनिसकेका छौँ, लगभग 16,000को हाराहारीमा गनिसकेका छौँ।
हजुर, भनेपछि एक दुई दिनमा अब परिणाम आउने सम्भावना छ म्याम?
1-2 दिनभित्रमा परिणाम आउने सम्भावना छ।
परिणाम आउँछ। हजुर, यहाँलाई चाहिँ जुन डाटा हामीलाई उपलब्ध गराउनु भयो त्यसको लागि हामी धेरै धेरै धन्यवाद गर्छौँ ma'am.
हस्, thank you.
Thank you ma'am.
हस्।
नमस्ते, हजुरको नाम भनिदिनुहोस् न।
नमस्ते, मेरो नाम सुशील खत्री, चाँगुनारायण नगरपालिका वडा नम्बर 8 मा बस्छु।
हजुर, तपाईँ के को लागि यहाँ आउनुभएको छ?
म चाहिँ चाँगुनारायण नगरपालिकाको नेपाली काङ्ग्रेसको प्रतिनिधि हो।
हजुर
मतगणना गर्दैछु, त्यसको अपडेट निकालिरहेको छु।
हजुर, कतिको गाह्रो भइरहेछ यो तपाईँहरूलाई चाहिँ यो काम गर्नको लागि, डाटा निकाल्नलाई, अब यो भन्यो भित्र बसेर चाहिँ अब त्यो छापहरू अनुगमन गर्नलाई के कस्तो अनुभव छ तपाईँको?
खासै गणना चाहिँ अलिकति सुस्त भइरहेको छ, तर हामी चाहिँ अब बाहिर बसेर निकाल्न पनि डाटा चाहिँ समयमा निकालेर दिइरहेको छौँ। भित्रको अवस्था चाहिँ अलिकति सुस्त नै भइरहेको महसुस भइरहेको छ। बाहिरतिर पनि जो जो शुभचिन्तक हुनुहुन्छ उहाँहरूले पनि किन गणना अलि सुस्त भयो, त्यो चाहिँ अलिक चाँडो गर्न पऱ्यो भन्ने भनिरहनु भएको छ।
के कारणले गर्दा यो सुस्त भइरहेको?
विगतको वर्षहरूमा, विगत पहिला पहिला इलेक्सनहरूमा चाहिँ लगभग लगभग 4-5 ठाउँमा राखेर मतगणना भइरहेको छ। अहिले चाहिँ जम्मा जम्मा दुईवटा वडाको भइरहेको छ, दुईवटा वडामा जम्मा दुईवटा दुईवटा बुथ गरेर मात्रै भइरहेको छ। त्यस कारणले गर्दाखेरि अलिक सुस्त भएको मैले महसुस गरिरहेको छु।
अनि यो कहिलेसम्म रिजल्टहरू चाहिँ आउने, यो अहिलेको जुन सुस्त भइरहेको भन्नुभयो, कहिलेसम्म यो?
यही अवस्थाले जाने हो भने चाहिँ यसको रिजल्ट हाम्रो चाँगुनारायण नगरपालिकाको रिजल्ट आउनको लागि अहिले हामी 4 र 5 गरिरहेका छौँ भने चाहिँ अब यसकै यही पेसमा जाने हो भने चाहिँ हामी लगभग लगभग अझै 4 देखि 5 दिन लाग्न सक्ने सम्भावना छ। हजुर, कतिमा
अनि जुन भित्र बसेर जुन प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँ भित्र बसेर काम गर्दाखेरि चाहिँ त्यो पनि अनुभव बताइदिनुहोस् न, गाह्रो साङ्ग्रो के भइरहेछ यहाँहरूलाई?
त्यहाँभित्र बसेर गर्ने कुरामा चाहिँ अब अलिक स्लो भइरहेछ त्यो म मान्छु। अब त्यसमा चाहिँ अब खासै त्यसमा मलाई खासै आइडिया भएन है, म किनकि बाहिर बसेर लिइरहेको छु, डाटाहरू लिएर कलेक्सन गरिरहेको छु, भित्रको डाटा बाहिर आइसक्यो त्यसलाई कलेक्ट गर्ने काम गरिरहेको छु।
बाहिर बसेर डाटा। हजुर,
भित्र अब गरिरहनु भएको छ उहाँहरूले। अब अलिकति गर्मी छ त्यो ठाउँ, अलिकति ऊ छ, त्यहाँको इन्भाइरोमेन्ट अलिकति गाह्रो नै छ, त्यो चाहिँ अलिकति सजिलो बनाउनु पर्ने छ, त्यसलाई चाहिँ अझ ठिकै छ जस्तो लाग्छ।
निर्वाचन अधिकृतसँग केही कुराकानी भयो यो जुन कि सुस्त भइरहेको विषयमा काउन्टको लागि?
पक्कै पनि यसको विषयमा सल्लाह त भइरहेको छ। अब उहाँहरूले के गरिरहनु भएको छ त्यसमा थाहा छैन।
हजुर, यहाँले सुझाव चाहिँ दिइरहनु।
हामीले सूचना दिइरहेको छ, यसलाई अलिकति जनशक्ति बढाएर अलिकति चाँडो निर्वाचनको यो डाटाहरू निकाल्नको लागि हामीले चाहिँ अलिकति चाँडो गर्नु पर्यो भने हामीले भनिरहेका छौँ भन्न चाहिँ। अब उहाँहरूले अब खोइ जनशक्तिको अभावले होला, त्यस कारणले गर्दाखेरि गर्न नसक्नु भएको कि उहाँहरूको पनि आफ्नै समस्या होला, अब त्यही छ नि होइन र।
हजुर, यहाँलाई चाहिँ जुन हामीसँग कुरा गर्नुभयो यसको लागि हामी आभार प्रकट गर्छौँ।
हस्, धन्यवाद, धन्यवाद हजुर, हस्।
नमस्ते, हजुरको नाम र परिचय भनिदिनुहोस् न अलिकति।
नमस्कार, मेरो नाम बिना बास्तोला, चाँगुनारायण नगरपालिका दुवाकोट 1 नम्बर वडामा बस्छु।
हजुर,
अहिले म मेयरको प्रत्याशी हुँ नेकपा एमालेबाट।
कुन पार्टीबाट प्रत्याशी हुनुहुन्छ? नेकपा एमालेबाट।
हजुर,
हजुर, भन्यो यहाँहरूको अवस्था कस्तो छ अहिले भित्र चुनावको जुन मतगणना चलिरहेको छ है?
एकदम हामी अब चुनावी मैदानबाट चाहिँ आएर मतगणनामा परिणत भएका छौँ।
हजुर
यसरी भन्नुपर्दा एकदमै पारदर्शी ढङ्गले मतगणना भइरहेको छ, राम्रो छ, हेर्दा त्यस्तो नराम्रो देखिँदैन। हामी जितको उन्मुखमा छौँ। यसरी भन्नुपर्दा 1 नम्बर वडा हाम्रो अब नेकपा एमालेको भन्नु पर्यो, त्यो वडा हामी अलिकति गुमाउन पुग्यौँ थोरै मतले, 12 मतले।
हजुर,
र 2 नम्बर वडामा वडा अध्यक्ष र एकजना सदस्य अर्को पार्टीले जित्नुभयो भने नेकपा एमाले 3जना सदस्य जित्नुभएको छ। र हामी अहिले 3 नम्बर वडामा हाम्रो सबै सिट 5 सिट जितेर विजय र्यालीमा हिँडिसक्नु भएको छ। र अहिले हामी अब 4 र 5मा मतगणना हुँदैछ। अब 4 नम्बर वडामा चाहिँ अब विजयतिर हामी लम्किँदैछौँ। अब एकछिनमा सकिन्छ र हामी विजय र्याली निकाल्छौँ। 5 नम्बर वडामा मतगणना हुँदैछ।
यहाँ आफ्नो जितमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ?
म एकदम विश्वस्त छु। यसरी भन्नुपर्दा एकदेखि अब आफ्नो राम्रो हिसाबले मत आइरहेको छ। 1 2 3 4 5मा अलिक कम छ। अब बिस्तार 6 7 8 हुँदै जाँदा हामीलाई अब मेयर उपमेयरलाई भनेको 9 वडाबाट मत आएर विजय हुने हो। त्यस हुनाले अब यहाँको मतको प्याटर्न हेर्दा राम्रो देखिन्छ सरसरी हेर्दा, त्यस हुनाले हामी विजय उन्मुखमा छौँ।
कति प्रतिशत भोट खस्यो यो हाम्रो चाँगुनारायण नगरपालिकामा?
ए कति प्रतिशत हाम्रो मतको कति प्रतिशत खस्यो? हाम्रो चाँगुनारायण नगरपालिकामा जे होस् स्थानीय तहको निर्वाचनमा एकदमै सोचेभन्दा बेसी मत खसेको छ, 79% हाम्रो मत खसेको छ। र सबै मतदाताहरू उत्साहित भएर एकदम दिनपर्ने हिसाबले स्थानीय तह आफ्नो विकास निर्माणका लागि, आफ्नो राम्रो मान्छे चुन्नका लागि, विकासी मान्छे चुन्नका लागि एकदमै उन्मुख भएर आएर मत खसाल्नुभयो। त हर्षोल्लासका साथ त्यो पानी पर्छ भनेर बिहान 7 बजीदेखि सुरु भएको, सुरु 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 हुँदै 2:30 बजीसम्म त ट्याक्क सक्ने हिसाबले कोही कोही वडामा कोही कोही बुथमा अलिअलि पानी सिमसिम परेको हुनाले ढिला भयो, नत्र भने एकदम राम्रोसँग हाम्रो मत पनि कुनै त्यस्तो गडबड नभइकन, धाँधली नभइकन हामीले त्यो मतदान केन्द्रमा राम्रोसँग मत दिएर सम्पन्न भएर हामीले बुथहरू यहीँ प्राधिकरणमा ल्याउने क्रममा राम्रोसँग ल्याएर हामीले 9 बजी सबै सकाइसक्यौँ।
चाँगुनारायण नगरपालिकाको मुख्य समस्याहरू चाहिँ के के हुन्?
साँच्चै भन्नुपर्दा हाम्रो पेरिफेरी मुख्य समस्या भनेको खास त हामीले 5 वर्ष पहिला काम गरिसकेको छ यो ठाउँमा। खानेपानीको समस्या थियो त्यति बेला, र बाटोको समस्या, नयाँ नगरपालिका थियो, बाटोघाटो भने जसरी विकास गर्न नसक्दा पनि धेरै हामीले विकास गरिसकेका छौँ। जस्तै भन्नुपर्दा अब 60 किलोमिटर कालो पिच, 60 किलोमिटर ढलान र 100 किलोमिटर ग्राभेल हामीले गरिसकेका छौँ। ती समस्या छन्, अझै यथावतै छन्। खानेपानीको कुरा भन्ने हो भने विशेष खानेपानीको समस्या थियो। त्यति बेला 4000 घरधुरीमा खानेपानी थियो भने 14,000 घरधुरी हाम्रो जम्मा, अनि 12,000 घरधुरीमा हामीले खानेपानी पुर्याउन सफल भयौँ। अब 2,000 बाँकी छ र यसरी सबै क्षेत्रमा हामीले सिस्टममा चलाइसकेका छौँ नगरपालिका। म पहिला उपमेयर थिएँ र अब अहिले मेयरको प्रत्याशी छु। त्यो सिस्टममा चलाएका छौँ। त्यो सिस्टममा हालिसकेपछि रहिसकेपछि त्यो सिस्टमलाई त्यो फलो गरेर हामी जाने कुरा हो। अब ती समस्या बिस्तारै अब हामी गइसकेपछि अब 5 वर्षको पेरिफेरी हो, 5 वर्ष काम गर्दा हामी ती सबै समस्यालाई हल गर्दै जाने। जनताको चाहना हुँदो रहेछ। आज हामीले जनताले जनप्रतिनिधि चुनेर पठाइसकेपछि भोलि नै मेरो घरको घर छेउमा मेरो बाटोघाटो पिच होस्, त्यहाँ खानेपानीका धारा होस् भन्ने चाहना हुँदो रहेछ। त्यो चाहना सबै ठाउँमा पूर्ति गर्न नयाँ नगरपालिका अब स्रोतको कुरा हुन्छन्, स्रोत जुटाएर गर्ने कुरा हुन्छन्। ती कुरा जुटाउँदा जुटाउँदै 5 वर्षको पेरिफेरी हामीले गर्दै जाँदा हाम्रा भवन थिएनन्, भवन बन्दैछ। अझ हामी आफ्नो भवनमा बस्न सकेका थिएनौँ। अब 6 महिना जतिमा त्यो भवनहरू कम्प्लिट होलान्। अब आउने नयाँ नयाँ मेयर, उपमेयर, नयाँ पिँढी, नयाँ जनप्रतिनिधि त्यो भवनमा बस्न सक्नुहुनेछ। हामी आयौँ भने हामी बस्नेछौँ। जो आउँदा हामीले सिस्टममा राखेका छौँ, ऐन कानुन कार्यविधि सबै हामीले 97वटा बनाइसकेका छौँ। ती त्यसमै टेकेर त्यसमै रहेर काम गर्न जान अब सजिलो छ।
यहाँ विजयी हुनुभएमा यहाँले गर्ने विकास निर्माण चाहिँ के के किसिमको विकास निर्माणलाई चाहिँ अगाडि बढाउनुहुन्छ?
अब यसरी भन्नुपर्दा हाम्रो पर्यटकीय क्षेत्र हो यो ठाउँ, जस्तै चाँगुनारायण मन्दिर, जस्तै नगरकोट मन्दिर, नगरकोट पर्यटकीय क्षेत्र हो। त्यो पर्यटन प्रवर्धन गर्ने र शिक्षा स्वास्थ्य सकिँला, शिक्षा स्वास्थ्य खानेपानी र अब एकदम हामीले अब एकदमै प्राविधिक शिक्षाको लागू गर्ने र स्वास्थ्यमा त्यत्तिकै जोड दिने। अब जस्तै हरेक क्षेत्रमा बाल मैत्री घोषणा गरिसक्यो, त्यसलाई सिस्टममा लाने र हामीले यसरी भन्नुपर्दा बाल मैत्री, एकल महिला, महिला दिदीबहिनीहरूलाई त्यत्तिकै उसमा लाने र वृद्ध बाबाआमा हरेक क्षेत्रमा हामीले काम गर्नुपर्ने देखिन्छ। ती काम हामी सबै गर्नेछौँ हाम्रो टिमले।
पुरुष र महिला बिचमा चाहिँ अब जुन महिलालाई चाहिँ जुन राजनीति गर्नको लागि के कस्तो समस्याहरू रहेका यहाँले महसुस गर्नुभयो?
पहिला हाम्रो नगरपालिका भए पनि गाउँ इलाका छ हाम्रो बढी। गाउँ इलाकामा के हुन्छ भने एउटा सानो खेतीपाती हुन्छ र त्यहाँ एउटा सानोतिनो अब गाउँघरमा गाई पालेको हुन्छ दुध खानको निमित्त। अनि त्यो पुरुष हाम्रा दाजुभाइहरू अब यहाँको सबै जस्तो रोजगारीमा हुनुहुन्छ। महिला दिदीबहिनीलाई साँच्चै भन्नुपर्दा मैले सरसरी हेर्दा देखेको त्यो सानो खेती र घर बाहिर निस्किँदा अब त्यो सानो खेती भएपछि त्यहीँ रुमलिन्छ अनि गाई पनि वस्तु पनि एउटा हुन्छ, त्यसमा रुमलिन्छ र त्यसमा दिदीबहिनीहरूलाई निक्लिन गाह्रो थियो। पहिला हरेक क्षेत्रमा हामी समाजसेवी थियौँ। समाजसेवी भएर निस्किँदा निस्किनुहुने दिदीबहिनीहरूलाई हामीले धेरै दिदीबहिनीहरू निक्लिसक्नु भएको छ, बाहिर निस्किसक्नु भएको छ। जुन राज्यले पनि पहिले 74 सालमै 40,000 महिलालाई निर्वाचनमा उतारेर 40,000 महिलाले जितिसक्नु भएको छ। त्यसपछि 54 सालमा त्यसरी जितिसक्नु भएको छ भने 74 सालमा उपमेयरसम्मको अब आरक्षण सिट पाइयो। त्यति बेला झन् धेरै महिला निस्किन सक्नुभएको छ। अब दलित महिला जस्तै सदस्य अर्को महिला अनि उपमेयर भन्दा त्यहाँ धेरै महिला त्यसरी निस्किने, मनोनित महिला धेरै निस्किने अवसर पाइयो भने, यसरी अवसर पायो भने महिलाहरू अब निस्किन त्यति गाह्रो छैन। जति पहिला गाह्रो थियो अब गाह्रो छैन।
राजनीतिमा आउन चाहने महिलालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब जम्मैजना दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने हामी सधैँ हामी कोक्रो हल्लाउने हातले देश चलाउन सक्छौँ भन्ने हिसाबले हामी राजनीतिमा ह्वात्तै ठुलो पोस्टमा हामी पुग्न सक्दैनौँ। बिस्तारै सुरुवात गर्नुपर्छ। पहिला आफ्नो पार्टी के हो, आफ्नो पार्टीको विधान के हो, आफ्नो पार्टीले के गर्दैछ, जुन जुन पार्टीमा लागिन्छ सबैलाई भन्छु मैले समग्र रूपमा जुन जुन पार्टीमा लागिन्छ त्यो पार्टीमा लागेको पार्टीलाई हामीले एकदम त्योसँग हामी होलमेल हुने, त्योसँग बस्ने, त्यसमा कुन कुन कमिटीमा बस्ने व्यवस्थित गर्दै जाने अनि बिस्तारै बिस्तारै अनि उठ्ने मौका मिल्छ। एकैचोटि सबै अब एउटा सिट हुन्छ सबैजना उठ्न त सक्नुहुन्न र पनि हामीले त्यो आफ्नो क्याटेगोरी आफै बनाउँदै जाने हो, कसैले बनाइदिने होइन। हामीलाई अब अधिकार चाहियो अरे भन्दैमा कसैले अधिकार पिमा सधाएर दिनुहुन्न। हामीले त्यो आफूले खोज्ने हो, त्यो खोजेर जाने हो। खोजेर गइसकेपछि पक्कै पनि लिन राख्न सकिन्छ र लिन सकिन्छ अधिकार। अधिकार हामीले नै बनाउने हो, कसैले दिने पनि होइन लिने पनि होइन। जस्तै आफै लाग्दा पनि मैले त्यसै गरी आउँदै गर्दै आएको हो।
भनेपछि आगामी निर्वाचनमा तपाईँको जित विश्वस्त छ भनेर भन्ने कुरा तपाईँले भन्नुहुन्छ होइन त?
एकदम।
अनि विकास निर्माणको चाहिँ जनतालाई चाहिँ अब भन्यो यहाँले चाहिँ जुन यहाँको घोषणा पत्र मार्फत पनि जानकारी दिनुभएको छ, यो यो काम गर्छु भनेर त्यो सबै काम चाहिँ यहाँले पुरा गर्नुहुन्छ।
एकदमै हाम्रो प्रतिबद्धता पत्र सब जनताको हात हातमा गइसकेको छ। हामी घर दैलो जाँदा त्यो हामीले घोषणापत्रमा लेखेका कुरा प्रतिबद्धता हामीले यो गऱ्यौँ, यो गर्न बाँकी छ भनेको कुरा सबको जनताको हातमा गएको छ र हामीले त्यो घोषणापत्रमा एक एक अक्षर हामीले टिक लगाएर काम गर्नेछौँ।
यहाँलाई चाहिँ आगामी जितको लागि चाहिँ धेरै धेरै शुभकामना,
धन्यवाद, नमस्कार। सबै जनतालाई पनि म धन्यवाद दिन चाहन्छु, किनभने उहाँले हामीलाई मत दिएर हामीलाई जिते पनि नजिते पनि हामी जनताको बिचमा गएर हामीले मत लिएका छौँ। हामी जिते पनि झनै राम्रो काम गर्छौँ, जितेनौँ भने पनि जनताले सोचेको भनेको उहाँहरू भन्न आएपछि हामीले गर्नुपर्ने काम हामी जनताको बिचमा गएर म आफू मेरो टिमले गर्न चाहन्छ भन्दै सबै जनतालाई म नमस्कार भन्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
हजुर, यहीँ बोलाएर लिनु पऱ्यो नि त, एकैछिन समाउनु है। तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम उर्केन तामाङ हो।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ?
म चाँगुनारायण वार्ड नम्बर 4 मा बस्छु।
अहिले आज यो 4 नम्बरको वडाको चाहिँ फैसलाको लागि यहाँहरू चाहिँ जम्मा भिड हुनुभएको छ होइन त?
हजुर हजुर
हजुर, के छ आफ्नो उम्मेदवारको जितप्रति विश्वस्त हुनुहुन्छ?
हजुर, एकदम विश्वस्त हुनुहुन्छ।
हजुर, अनि नेकपा एमाले चाहिँ अब भन्यो वडा 4 नम्बर वडामा जित्दाखेरि चाहिँ यहाँले चाहिँ विकास निर्माणको के कस्तो अपेक्षा गर्नुभएको छ?
यो हाम्रो चाहिँ विकास निर्माण के छ भने जस्तो नेकपा एमाले गरेको कामहरू, पहिलाको अधुरो कामहरू हामीले चाहिँ त्यस कामलाई चाहिँ निरन्तर गर्न सक्छौँ कि भन्ने एउटा चाहिँ आशा लिएर यस उसलाई चाहिँ हामीले निरन्तर दिन खोजेको हौँ। त्यति नै हो सर।
हजुर, हजुरको शुभ नाम भनिदिनुहोस् न। हजुर
मेरो नाम बुद्धिलाल महर्जन, चाँगुनारायण नगरपालिका वडा नम्बर 4 को वडा अध्यक्ष।
हजुर, वडा अध्यक्षको उम्मेदवार हुनुहुन्छ होइन त? हजुर,
होइन, म अहिले बालवाला वडा अध्यक्ष।
अहिले बालवाला वडा अध्यक्ष। हजुर, भन्यो अहिलेको यसपालिको चुनावी माहौल कस्तो छ?
एकदम राम्रो छ।
पहिलाको दाउरो पहिलाको चुनावको र यसपालिको चुनावमा के भिन्नता पाउनुभयो यहाँले?
पहिलाको चुनाव र अहिलेको चुनावमा धेरै भिन्नता छ। किनभने अहिलेको चुनावमा चाहिँ नि हामीले गठबन्धनले गर्दाखेरि हामीलाई धेरै गाह्रो पारेको छ। त्यसले गर्दा धेरै भिन्नता छ। पहिला हामी एक्लै एक्लै लडेका थियौँ भने अहिले गठबन्धनमा हामी लड्नु परेकोलाई अलिक भिन्नता छ हामीलाई।
भन्यो जनताको धारणा चाहिँ के रहेको छ, यहाँले के पाउनुभयो जुन कि आफ्नो चुनाव प्रचारको सिलसिलामा चाहिँ घर गाउँ डुल्दाखेरि?
अब मैले हाम्रो सुरुमा हामी विजय भएर 2074 साल वैशाख 31 गते को निर्वाचनमा हामी विजय भएर आइसकेपछि हामीले सुरुवात गऱ्यौँ। त्यो कामहरू धेरै अधुरो थियो, त्यो कामलाई चाहिँ पुरा गर्नुपर्छ भनेर फेरि पनि हाम्रै पार्टीलाई हामीले विजय गराउनुतिर हामी सक्षम भयौँ। त्यही ठुलो कुरा हो।
चाँगुनारायण आफैमा पनि ऐतिहासिक महत्त्वको ठाउँ भयो होइन, यो ठाउँको चाहिँ विकास निर्माणमा चाहिँ जनताले चाहिँ के कस्तो विकास निर्माण भइदिए हुन्थ्यो भन्ने चाहना राख्छ?
चाँगुनारायणमा सर्वप्रथम त विकास चाँगुनारायणको चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत चाँगुनारायण मन्दिर हो। पहिलो सर्वप्रथम विश्व सम्पदा क्षेत्र संरक्षण गर्ने र त्यसपछि चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू बाटो, हाम्रो पर्यटक क्षेत्र नगरकोटदेखि चाँगुनारायणसम्म आउने हाम्रो एउटा पर्यटक क्षेत्रको बाटोहरू, विभिन्न हाम्रो नागपोखरी, हाम्रो हजार सिँढी, विभिन्न सम्पदाहरू, हाम्रो पोखरीहरू, हाम्रो मठ मन्दिरहरूको हामी तीव्रता हामीले जीर्णोद्धार र हाम्रो पुनर्निर्माणको लागि हामी अहिले गर्दैछौँ। र साथै हाम्रो चाँगुनारायणको शङ्खदह चाहिँ नि अहिले हाम्रो यो असार को मसन्तासम्म हाम्रो सम्पन्न हुन्छ र हजार सिँढी पनि यो आर्थिक वर्षभित्र सम्पन्न हुन्छ। र त्यो भनेको के चिज भन्यो भने चाँगुनारायणको पर्यटक क्षेत्रको लागि यो एउटा आकर्षित एउटा सम्पदा हो। त्यस कारणलाई त्यसलाई पनि हामीले टेवा दिएका छु। र साथै अहिले 2072 सालको भूकम्पले ध्वस्त भएको मठ मन्दिरहरू र पाती पौवाहरू र पुनर्निर्माण हुँदैछ। र हामीले अब गर्ने बाँकी भनेको हाम्रो पर्यटक क्षेत्र हो। पर्यटक क्षेत्रलाई हामीले त्यसको पर्यटकको हाम्रो प्रवर्धनको लागि हामीले त्यसको पूर्वाधार तयार गर्ने हाम्रो लक्ष्य हो।
आम जनताको चाहिँ नेकपा एमालेबाट के अपेक्षा रहेको छ?
आम जनताले देशव्यापी रूपमा अहिले नेकपा एमालेको चाहिँ अलिकति चाहिँ आशा गरेका छौँ जनताले, आम जनताले। हामी चाँगुमा मात्रै होइन, देशव्यापी रूपमा हामीले अलि अपेक्षा गरेको छ। र यहाँभन्दा अगाडि पनि हाम्रो दुई तिहाईको सरकार थियो र त्यति बेला पनि धेरै 50 वर्ष नभएको विकास चाहिँ नि 3.5 वर्षमा भएको थियो। अब जनताको चाहिँ अपेक्षा त्यही हो।
यहाँले चाहिँ भन्यो यहाँको पार्टीले चाहिँ चुनाव जितेको खण्डमा चाहिँ यहाँ भन्यो जनताको विकास निर्माणको लागि चाहिँ यहाँ सहभागी पक्कै बन्नुहुन्छ।
एकदम एकदम हामी अब हाम्रो बाँकी काम अधुरो, हाम्रो पूर्वाधारहरू जुन छ हाम्रो मैले भनिसकेको छु, पर्यटक क्षेत्रहरू, हाम्रो सम्पदा क्षेत्रहरू, बाँकी बाटोघाटो, हाम्रो एउटा चाँगुनारायणमा एउटा भौगोलिक पनि त्यस्तै छ। उत्तर साइडमा हाम्रो मदारा खोला छ, दक्षिण साइडमा हाम्रो पहिरो छ र नगरकोटदेखि चाँगुनारायणसम्म एउटा नाके डाँडा छ। त्यस कारणले हाम्रो चाहिँ नि त्यस्तो हुँदा पनि हामीले एउटा त्यहाँको विकास गर्नलाई सर्वप्रथम त हाम्रो पर्यटक क्षेत्रको एउटा पूर्वाधारको एउटा बाटो नै हामीले चाहिँ ल्याउनुपर्छ भन्ने मेरो हाम्रो आशा छ।
भन्यो शिक्षा र स्वास्थ्यको क्षेत्रमा चाहिँ के कस्तो योगदान गर्न चाहनुहुन्छ?
शिक्षा र स्वास्थ्यको क्षेत्रमा अहिले हाम्रो स्वास्थ्यको क्षेत्रमा हामीले 2077 साल मङ्सिर 28 गते हामीले चाँगुनारायण अस्पताल उद्घाटन गरिसकेका छौँ। र स्वास्थ्यको शिक्षाको क्षेत्रमा अहिले हाम्रो जताततै हाम्रो शिक्षाको क्षेत्रमा चाहिँ हाम्रो
सरकारी विद्यालयहरू।
सरकारी विद्यालयहरू हामी सञ्चालनमा हामीले बढी योगदान हामीले चाहिँ बढी लगानी हामी गरिरहेका छौँ।
यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर।
नमस्ते, यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, म नवराज गेलाल, जिल्ला समन्वय समिति भक्तपुरको प्रमुख। म चाँगुनारायण नगरपालिका वडा नम्बर 3 मा बस्छु।
यसपालि चुनावमा चाहिँ मिश्रित प्रतिक्रियाहरू आइरहेछ जनताको तर्फबाट, के यहाँले के भनाइरहेको छ?
खास गरिकन अहिले यो सङ्घीयता आइसकेपछि 74 सालपछिको यो 79 सालको निर्वाचन एउटा आफैमा ऐतिहासिक र महत्त्वपूर्ण निर्वाचन हो भन्ने मलाई लाग्छ। 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो ऐन नियम अधिकारहरू बनाउने, आफ्ना भवनहरू बनाउने, खास गरिकन भन्ने हो भने संस्थागत क्षमता विकास गर्ने र अब आफ्ना कार्यालयहरूको विकास गर्ने, अर्थात् कार्यालय भवनहरू बनाउने, वडा कार्यालयहरू बनाउने, यस्तै कुरामा समय चाहिँ उहाँहरूले खर्चाउनु भयो र यो बिचमा दुईटा कोभिडको महामारी पनि खेप्नु पर्यो। त्यस कारणले र अहिले उहाँहरूले जग बसाल्नु भएको छ विकास निर्माणको, पूर्वाधारको, शिक्षाको, स्वास्थ्यको, त्यो जगलाई मजबुत गर्नका लागि, अर्थात् 74 सालमा निर्वाचित जनप्रतिनिधिहरूले गरेका राम्रा कामलाई निरन्तरता दिने गरी यो चाहिँ 79 सालको निर्वाचन चाहिँ त्यो ढङ्गले पनि ऐतिहासिक छ, महत्त्वपूर्ण छ र जनतालाई स्थानीय सरकार भनेको देखिने र भेटिने सरकार हो। यो सरकारले दिने सेवासँग जनता जोडिएका छन्। त्यसो भएको हुनाले यो निर्वाचन चाहिँ असाध्यै महत्त्वपूर्ण निर्वाचन हो। संविधानलाई कार्यान्वयन गर्ने निर्वाचन हो, ऐनलाई कार्यान्वयन गर्ने निर्वाचन हो र जनताको अपेक्षालाई पुरा गर्ने निर्वाचनको रूपमा मैले यसमा यो निर्वाचनलाई लिएको छु।
जनताको जस्तो तपाईँले घर दैलो कार्यक्रम गर्नुभयो, जनताले को चाहिँ मुख्य माग के रहेको थियो, त्यो मागलाई चाहिँ कसरी सम्बोधन गर्ने चाहिँ यहाँ विश्वास दिलाउन चाहनुहुन्छ?
अब मलाई के लागिरहेको छ भने यो ठाउँ विशेषका स्थानीय मागहरू फरक हुन्छन् र सुरुको वर्षमा हामीले चाहिँ मतदाताहरूको घरमा पुग्दा उहाँहरूको दुईटा कुरा थियो, एउटा सडक र खानेपानी। आम रूपमा जनताले जसलाई सोधे पनि म मेरो गाउँ जाने बाटो, मेरो घर जाने बाटो र मैले खाने पाउने पिउने पानी चाहिँ दिलाइदिनुहोस्, यो चाहिँ विकास गरिदिनुहोस् भन्ने थियो भने अब अहिले अलिकता त्यो चिज सम्पन्न उन्मुख भएको छ। मलाई लाग्छ चाँगुनारायण नगरपालिकामा 14,000 घरधुरी सङ्ख्या छ, त्यो मध्येमा 12,000 घरधुरी सङ्ख्यामा पानी पुगेको छ, 2,000मा पुर्याउन बाँकी छ। र सडक तपाईँको अहिलेको टिमले, हिजोको टिम भनौँ न, 74को निर्वाचित टिमले चाहिँ नि 74 किलोमिटर चाहिँ नि प्याच सडक बनाएको छ, 117 किलोमिटर ग्राभेल सडक बनाएको छ, 12वटा पुल बनाएको छ, अब भूकम्पले भत्काएका 38वटा विद्यालय बनाएको छ, हस्पिटल बनाएको छ, ऐतिहासिक चाँगुनारायण मन्दिर चाहिँ भूकम्पबाट क्षति भएको त्यो पुनर्निर्माण गरेको छ होइन। अब यी बाहेक अब भने चाहिँ सिपमूलक कार्यक्रम, अब रोजगारीको कार्यक्रम र जनताले चाहिँ नि आय आर्जन गर्ने खालको कार्यक्रमको अपेक्षा गरे जस्तो मलाई लाग्छ। किनभने हिजो पूर्वाधारको कुरा थियो, सडकको कुरा थियो, अब अहिले त्यो केही हदमा धेरै प्रतिशत पुरा गरे हुनाले अब रोजगारीको र युवाहरूले आफूलाई चाहिँ नि त्यो खालको चाहिँ नि सुविधा यो अहिलेको चाहिँ नि यो विश्व चाहिँ सूचना र प्रविधिको युग भएको हुनाले त्योतिर आकर्षित गर्ने, विदेश जानु सट्टा यहीँ स्वदेशमा उद्यमी बन्ने, त्यो उद्यमी बन्नका लागि लोन चाहिँ नि फ्री लोनको अपेक्षा गरेका छन् र यहीँ कृषि उत्पादनको कुरालाई अपेक्षा गरेका छन् होइन। भनेपछि यस्ता खालका आय आर्जन अथवा समृद्धि हुने खालका योजना चाहिँ अब गरिदिनुपर्छ भन्ने खालको कुरा छ। यद्यपि महिलाहरूको क्षमता विकास हो, बच्चाहरूको चाहिँ नि चाइल्ड मैत्री चाहिँ नि नगरपालिका बनोस्, वृद्ध मैत्री नगरपालिका बनोस्, सबैले मेरो नगरपालिका भनेर अपनत्व गर्न पाउन्, जनजातिहरूको विभेद नहोस्, सबैलाई समान रूपले व्यवहार गर्नुहोस्, यो खालका कुराहरू चाहिँ हामी घर दैलो कार्यक्रममा जाँदाखेरि त्यस्तो अभिव्यक्ति वृद्धबाट, युवाबाट अहिले आएको मैले युवाहरूको त मलाई लाग्छ एकल एजेन्डा छ रोजगारीको कुरा होइन। अरूको कुरा चाहिँ मैले अघि भनेकै कुराहरू छन्, यी बाहेक पनि हामीले गर्नुपर्ने कुरा अरू पनि छन्। अघि आयो अब भक्तपुर जिल्ला भनेको चाहिँ कस्तो हो, चाँगुनारायण नगरपालिका मूलत कस्तो हो भन्दाखेरि भक्तपुरको भूगोलमा 52% चाहिँ एउटै नगरपालिकाले ओगटेको छ, त्यो नगरपालिका चाँगुनारायण नगरपालिका हो। यो चाहिँ उपत्यकाकै सबभन्दा पुरानो मन्दिर, विश्व सम्पदा सूचीमा सूचीकृत लाग्छ। मानदेव प्रथमले यी सन् 612मा बनाएको चाँगुनारायणको मन्दिर अनि सूर्योदय देखिने नगरकोट, जहाँ उपत्यकाको पहिलो सूर्योदय देखिन्छ, यसलाई लिङ्क रोड एउटा बनाउने, आफ्नै नगरपालिकाभित्र आउने जाने चक्रपथको व्यवस्थापन गर्ने, यस्ता खालका कुराहरू भइदिए हुन्थ्यो भन्ने खालको जनताको चाहिँ त्यो खालको माग हामीले पाएका छौँ।
यो नगरकोट जाने सडक त निकै ढिलो बन्यो भनेर जनताको गुनासो रह्यो, यसमा चाहिँ के भन्नु?
एकदमै जनताको मात्रै होइन, हामी सबै जनप्रतिनिधिहरूको, सबै पार्टीहरूको, अब सबै जनताहरूको यो चाहिँ आजभन्दा धेरै वर्ष अगाडि, 6 वर्ष अगाडि चाहिँ निर्माण सुरु भएको योजना हो। एचएम बैङ्क र यो खास गरिकन प्रचण्डको घरबेटी बा भन्ने सुनिन्छ, मुख्य ठेकदार उहाँले ठेक्का लिनुभयो। लिइसकेपछि त्यो बाटो बनाउनका लागि हामीले धेरै सरकारसँग अनुरोध गऱ्यौँ, नगरपालिका, जिल्ला समन्वय समिति, यहाँका स्थानीय सरकारवाला व्यक्तिहरूको आवाजलाई कुल्चियो र अहिले पनि यद्यपि त्यो कुरा चाहिँ नि पुरा भएको छैन। यो चाहिँ राष्ट्रिय अथवा सङ्घीय सरकारको काम हो। यो सङ्घीय सरकारले यो ठेक्का लगाएको हो। सङ्घीय सरकारको पहुँचवाला व्यक्ति परेको कारणले यो बाटो अहिले पनि बनेको छैन। यो बाटो तत्काल बन्नुपर्छ भनेर भक्तपुर मात्रै होइन, यो राष्ट्रिय बेइज्जत पनि भएको छ। किनभने पर्यटक धेरै नगरकोटमा आउने र धेरैले विभिन्न मुलुकमा यो सन्देश लानुभएको छ। यो अन्तर्राष्ट्रिय बेइज्जत भएको छ यो नगरकोटको सडकले गर्दा। त्यो सडक चाहिँ बनाउन सङ्घीय सरकार चाहिँ उदासीन छ। त्यो ठेकदारलाई ठेक्का रद्द गरेर फेरि अर्को ठेक्का दिने कुरामा पनि सरकार लागिरहेको छैन। यसमा चाहिँ भक्तपुरवासी जनताले साह्रै दुःख गरिरहेका छन् र सरकारलाई शीघ्रतिशीघ्र यो सडक बनाउनका लागि पनि म आग्रह गर्न चाहन्छु।
यहाँहरू स्थानीय जनप्रतिनिधि भएको हिसाबले चाहिँ यहाँले चाहिँ के कस्तो जवाब दिनुभयो?
हामीले त हेर्नुहोस्, पहिला चाहिँ एउटा प्रजातान्त्रिक विधि अनुसार जिल्ला प्रशासन कार्यालय, सम्बन्धित ठेक्का लाउने अफिस, त्यहाँ चाहिँ हामीले ज्ञापन पत्र दियौँ, त्यहाँ डेलिगेसन गयौँ, ठेकदारलाई भेट्न हामी घरमै गयौँ, घर खोज्दै। त्यसपछि नभएपछि सबै जनता सडकमा आएर ठेकदारको फोटोसहित खम्बा खम्बामा हामीले टाँस्यौँ र त्यो तत्कालीन समयको चाहिँ नि अनुगमन समिति, सांसदहरूको अनुगमन समितिलाई ल्याएर यो अनुगमन गरायौँ र सम्बन्धित मन्त्रालयलाई पटक पटक हामीले चाहिँ पत्राचार गऱ्यौँ, प्रेसर जनताको तर्फबाट उहाँहरूलाई दबाब सिर्जना गऱ्यौँ। तरै पनि यो सरकार चाहिँ ठेकदारको पक्ष पोषण गरेर जनताको कुरा सुनेन। नसुनेपछि कहीँबाट पनि यो सुनवाई भएन र अहिले सारा जनता चाहिँ पीडित छन् यो सडकबाट।
असाध्यै कष्ट, दुःख, धुलो चाहिँ बाढी पहिरोको सामना चाहिँ गर्नु परेको छ।
सम्भवतः निर्वाचन परिणाम पनि आउने क्रममा रहेको जस्तो छ। यो जितलाई लिएर के भन्नुहुन्छ? यो 4 नम्बर वडाको चाहिँ वडा अध्यक्षसहित पुरै प्यानलको कुरा आइरहेको,
होइन, अब चाँगुनारायणको सन्दर्भमा अहिलेको प्रारम्भिक मत परीक्षणमा हेर्दा मैले कतैतिर अथवा कुनै पार्टीसँग बाइस भएर होइन, यसमा चाहिँ प्रमुख उपप्रमुख लगायत बहुमत नेकपा एमाले जित्ने सम्भावना प्रारम्भिक परिणामले त्यो देखाउँछ होइन। वडा नम्बर 1 मा पनि झिनो मतले, 2 मा एकदमै झिनो मतले हार्यो, 3 मा अत्याधिक मतले जित्यो, 4 जित्दैछ, अब 6 जित्छ, 7 जित्छ, 8 जित्छ। त्यस कारणले त्यो हिसाबले हेर्दाखेरि चाहिँ अहिले चाहिँ एमालेको पक्षमा चाँगुनारायण नगरपालिकाको मत जाने जस्तो सङ्केत देखिएको छ र यो मतलाई, यो जनताको सम्मानलाई नेकपा एमाले पनि सम्मान व्यक्त गर्नुपर्छ र जनताका समस्याहरू, जनताले उठाएका मुद्दाहरू, जनताले चाहिँ नगरपालिकामा पेश गरेका कुराहरूलाई अग्राधिकार, प्रमुख प्राथमिकता दिएर ती कुराहरू सम्पन्न गर्नुपर्छ भन्ने मलाई लाग्छ।
आफ्नो अमूल्य समय दिनुभयो, यसको लागि धन्यवाद यहाँलाई।
धन्यवाद, मलाई यो अवसर दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
दिदी बहिनी दाजुभाइ धन्यवाद छ सबैलाई। हे दिदी बहिनी दाजुभाइ धन्यवाद छ सबैलाई। हे गाउँ बेसी सहर एमालेको लहर। हे चाँगुवासी के भन्छ? एमालेलाई ले भन्छ। हे चाँगुवासी के भन्छ? एमालेलाई ले भन्छ। हे चाँगुवासी के भन्छ?